क्लास हेरिरहनु भएको सबै विद्यार्थी भाइ बहिनीहरूलाई मेरो तर्फबाट greetings of the day. Meaning of supply. अब हामी जाउँ सप्लाईमा। डिमान्ड भनेको चाहिँ कन्ज्युमरको एस्पेक्टबाट, कन्ज्युमरको पर्सपेक्टिभबाट तपाईँले हेरिरहनु भएको थियो भने अब सप्लाई भन्दाखेरि तपाईँ के को तरिकाले हेर्नुहुन्छ भन्दा कम्पनीको तर्फबाट हेर्नुहुन्छ। कम्पनीले सप्लाई गर्छ कि गर्दैन भन्ने कुरामा हेर्नुहुन्छ। त्यो सप्लाई गर्नलाई के के चिजले चाहिँ फ्याक्टर गर्छ भन्दा अब मिनिङै बुझौँ पहिला सुरुमा। Supply refers to the quantity of a commodity that producers are willing. अब है अहिले कन्ज्युमरले विलिङ गरिरहेको थियो भने अब के गर्छ, प्रोड्युसरले विलिङ गरिरहेको छ। Willing and able to offer for sale at a given price during a specific period of time भन्दाखेरि उसँग यस्तो प्राइस चाहिँ तपाईँको बजारमा चाहिँ बसेको छ, यस्तो प्राइस चाहिँ बजारमा सेट भएको छ जसको प्राइस चाहिँ प्रोड्युसरलाई के भइरहेछ, एसेट भइरहेछ। म 10 रुपियाँमा भए पनि म टमाटर बेच्छु भन्ने जस्तो भइरहेछ भने के भयो, त्यहाँ सप्लाई क्रिएट भइरहेछ। सप्लाई बजारमा टमाटर आइरहेछन्। अब तपाईँहरूले कहिले कहिले न्युज पनि सुन्नुभयो होला कि 10 रुपियाँ 5 रुपियाँ किलो टमाटर बेच्न परेको कारणले गर्दाखेरि किसानले सडकमा टमाटर फालिदिए भनेर। उत्पादन त भएको थियो नि, उत्पादन भएको थियो, ट्रकमा लिएर ल्याएको पनि थियो। अब के भयो, मूल्य चाहिँ प्रोड्युसरलाई एक्सेप्टेबल भएन, त्यही भएर के भयो, टमाटर फालिदिए। अब त्यो टमाटर कसैले प्रयोग गर्न सक्छ? कसैले चाहिँ डिमान्ड क्रिएट भए पनि तपाईँको त्यो सप्लाई क्रिएट भयो त भएन नि। अब मान्छेले पाए त टमाटर, पाएन नि। हो, त्यो चाहिँ के हो, सप्लाई हो। सप्लाई हुनको लागि विलिङनेस, म बेच्छु पनि भन्ने हुनु पर्यो। अनि अर्को भनेको चिज चाहिँ तपाईँलाई त्यो प्राइस चाहिँ एक्सेप्टेबल पनि हुनु पर्यो, जति प्राइसमा चाहिँ अफर गर्ने सक्ने विलिङनेस पनि हुनु पर्यो भन्ने कुरा चाहिँ सप्लाई हो है। सप्लाईलाई के के चिजले असर गर्छन्? प्राइस अफ कमोडिटी, कति प्राइसमा सेट भएको छ त्यो कमोडिटी बजारमा भन्ने कुराले। अनि प्राइस अफ अदर गुड्स, अरू गुड्सहरूको चाहिँ प्राइस कति छ त्यही अनुसार हामी सप्लाई प्रोड्युसरले सप्लाई गर्छ। Price of the factor of the production, factor of प्रोडक्सनको price कति छ, धेरै प्राइस छ फ्याक्टर अफ प्रोडक्सनको भने कस्ट अफ प्रोडक्सन पनि धेरै हुन्छ र सप्लाई अलिक थोरै गर्न सक्छन् होइन। गोल अफ अ फार्म, फार्मको चाहिँ गोल के हो, धेरै प्रोडक्सन गर्ने, सस्तो मूल्यमा धेरै प्रोडक्सन गर्ने हो कि महँगो मूल्यमा थोरै प्रोडक्सन गर्ने हो। टेक्नोलोजी इम्प्रुभमेन्ट है, टेक्नोलोजी इम्प्रुभमेन्ट गर्यो भने के हुन्छ, सप्लाई बढ्छ। आज चाहिँ 10वटा चप्पल मात्रै उत्पादन गरिरहेछ एउटा मेसिनले भने अब त्यो मेसिन थपेर 50वटा उत्पादन गर्ने मेसिन लिएर आयो भने अभियसली सप्लाई चाहिँ बढ्ने भयो होइन। थन्क्यार त राख्दैन, उसले चाहिँ बजारमा त बेच्छ बेच्छ। अनि अर्को गभर्मेन्ट पोलिसी, गभर्मेन्ट पोलिसीले ट्याक्स कति लगाइदिरहेछ, सब्सिडीहरू दिइरहेको छ कि छैन। धेरै ट्याक्स लगाइदियो भने त्यो प्राइस बढ्छ, प्राइस बढेपछि डिमान्ड घट्छ, डिमान्ड घट्ने बित्तिकै बजारमा डिमान्ड छैन है भनेर चाहिँ सप्लाई पनि घट्न सक्छ। अर्को चाहिँ सब्सिडी, राम्रो उत्पादन गरिरहेछौ तिमी, म तिमीलाई चाहिँ अनुदानको रूपमा 1 करोड रुपियाँ दिएँ, तिमीले अर्को 1 करोड तिमी थप अनि उत्पादन गर भन्यो भने उसको कस्ट अफ प्रोडक्सन थोरै भयो, उसको प्राइस पनि थोरै भइरहेछ र सप्लाई धेरै गर्न सक्छ उसले होइन। एक्सपेक्टेड फ्युचर प्राइस, अब फ्युचर प्राइसमा तपाईँ एक्सपेक्टेसन छ, अहिले पनि प्राइससँग हामीले एक्सपेक्टेड फ्युचर प्राइसमा डिमान्डसम्म फ्लक्चुएट भनेका थियौँ भने अब यसमा पनि के भन्छौँ, सप्लाईसँग पनि फ्लक्चुएट हुन्छ। कुनै पनि प्रोड्युसरले भोलिको बजारमा चाहिँ धेरै बढ्दैछ है प्राइस भन्ने जस्तो मान्यो भने उसले चाहिँ के गर्छ, ऊ बढेको प्राइसमा बेच्न खोज्छ होइन। अब सप्लाई धेरै गर्न खोज्छ उसले चाहिँ, अब धेरै गर्न खोज्छ, आजको दिनलाई चाहिँ होल्ड गर्ला, तर पछिल्ला दिनहरूमा चाहिँ प्राइस बढिसकेपछि के हुन्छ, उसले चाहिँ आफ्नो सामानहरू रिलिज गर्न थाल्छ। अर्को चाहिँ number of farms, number of farm कति नम्बर फार्म चाहिँ प्रोडक्सनमा छन् बजारमा भन्ने कुराले पनि एउटा कम्पनीले कति सप्लाई गर्छ भन्ने कुरा पनि असर गर्छ। अर्को चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भनेको त्यो एउटा कमोडिटी, एउटा चाहिँ कम्पनीको कस्तो छ यसमा इन्फ्रास्ट्रक्चर, कतिको राम्रो छ इन्फ्रास्ट्रक्चर, त्यही अनुसार प्रोडक्सन क्यापेबिलिटी पनि बढ्छ र चाहिँ प्रोडक्सन क्यापेबिलिटी बढिसकेपछि राम्रो उत्पादन हुन्छ। एउटा सटरमा उत्पादन गरेको चिज र 10वटा सटरमा उत्पादन गरेको चिज अभियसली बढी हुन्छ है। अर्को नेचुरल फ्याक्टर्स, नेचुरल फ्याक्टर्सहरूले पनि त्यसलाई असर गरिरहेको हुन्छ, वेदरले पनि असर गरिरहेको हुन्छ, क्लाइमेटले पनि असर गरिरहेको हुन्छ, सिजनले पनि असर गरिरहेको हुन्छ, हरेक चिजले सप्लाईलाई पनि असर गरिरहेको हुन्छ जसरी डिमान्डलाई असर गर्छ है। अर्को हुन्छ ल अफ डिमान्डको कुरा गरौँ त है। ल अफ डिमान्ड भन्ने बित्तिकै हामी के बुझ्छौँ, सप्लाई जेनेरेट हुने नियमहरू, कसरी कसरी सप्लाई जेनेरेट हुन्छ, त्यो सप्लाईसँग कुनको रिलेसन कस्तो थियो भन्ने कुरा। अहिले चाहिँ हामीले प्राइस र सप्लाईको कुरा, डिमान्डको कुरा गरेका थियौँ भने अब हामी के गर्छौँ, प्राइस र सप्लाईको कुरा गर्छौँ। अदर थिङ रिमेनिङ सेम, यसमा पनि त्यही हो, इकोनोमिक्सभरि अदर थिङ रिमेनिङ सेम भनेर चाहिँ तपाईँ कुरा गर्नुपर्छ है। एउटा चिज चाहिँ अरू सबै कन्स्ट्यान्ट राखेर एउटा चिजलाई मात्रै तपाईँ तलमाथि गर्नुहुन्छ है। Other thing remaining constant, the quantity supplied of a goods rises when its price rises and falls when its price falls. भन्दाखेरि प्राइस बढ्यो भने सप्लाई पनि बढ्ने रहेछ, प्राइस घट्यो भने सप्लाई पनि घट्ने रहेछ। भन्दा बजारमा आफ्नो प्रोडक्टको चाहिँ प्राइस धेरै छ भने व्यापारीले चाहिँ बढाउन खोज्दो रहेछ आफ्नो व्यापार, अनि कमोडिटी बेच्न खोज्दो रहेछ भने अब के भइरहेछ भन्दा प्राइस घटेको कन्डिसनमा चाहिँ व्यापारीले पनि आफ्नो कमोडिटी सप्लाई चाहिँ घटाउन खोज्दो रहेछ भन्ने कुरा चाहिँ हामी कुरा यसबाट क्लियर भयौँ। अर्को एजम्सनहरू के राखेको छौँ, त्यही कन्स्ट्यान्टको एजम्सन हो, no change in input prices, technology or number of producers, constant government policies and goals, सबै चिज चाहिँ कन्स्ट्यान्ट राखेर हेर्छौँ। अर्को exceptions of law of supply, law of सप्लाईका पनि एक्सेप्सन्सहरू छन्, जस्तै फ्युचर प्राइस एक्सपेक्टेसन्सहरू, त्यसले फ्युचर प्राइस एक्सपेक्टेसन्स गर्यो भने राम्रो भएन भने, जस्तै यहाँ कस्तो सिचुएसन सिनारियो क्रिएट हुन्छ भने जस्तै पेट्रोलको भाउ बढ्दैछ भनेर भन्यो भने चाहिँ के गर्छ, आजको दिनलाई चाहिँ के गर्छन् मान्छेहरूले सप्लाई कम गरिदिन्छन्, भोलि बढेको प्राइसमा बेच्छु नि आजको प्राइसमा किन बेच्ने भने जस्तो हुन्छ हैन। भन्दाखेरि के भयो, प्राइस बढ्यो भने पनि सप्लाई चाहिँ के भइरहेछ, घटिरहेको छ। भन्दाखेरि के भयो, सप्लाई त पोजिटिभ रिलेसनसिप हुनुपर्ने हो नि, तर नेगेटिभ रिलेसनसिप भयो भन्दा यसमा पनि एक्सपेक्टेसन्स के अरे एक्सेप्सन्सहरू छन्। अर्को पेरिसेबल गुड्सहरू, अर्को एग्रिसेबल के अरे पेरिसेबल गुड्स भन्नाले छिटै बिग्रिने गुड्सहरू, छिटै बिग्रिने गुड्सहरू छन् भने तपाईँहरूको त्यहाँ चाहिँ सप्लाईको र प्राइसको के हुन्छ, रिलेसनसिप नेगेटिभ हुन्छ। अर्को चाहिँ एग्रिकल्चरल गुड्सहरू, एग्रिकल्चरल गुड्सहरू भन्नाले पनि हामीले पेरिसेबल गुड्सहरूमा नै पर्छन् एग्रिकल्चरल गुड्सहरू पनि। अर्को अक्सन सेल, अक्सन सेलमा पनि ल अफ सप्लाईले काम नगर्न सक्छ हैन, ल अफ सप्लाईले काम नगर्न सक्छ। प्राइस बढ्दै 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 गएको अवस्थामा चाहिँ सप्लाई पनि बढ्दै बढ्दै नजान सक्छ, सप्लाई चाहिँ घटेको अवस्था हुन सक्छ। भन्दाखेरि त्यस्ता त्यस्ता यस्ता लिमिटेड सिनारीहरू छन् जसले चाहिँ ल अफ सप्लाईलाई चाहिँ के गरिरहेछन्, गलत साबित गरिरहेछन् अथवा यसका चाहिँ एक्सेप्सन्सहरू छन्। ल अफ सप्लाई हरेक ठाउँमा युज नगर्न पनि नहुन पनि सक्छ है। अर्को change in other factors, change in other factors भन्नाले तपाईँले अरू अरू फ्याक्टर्सहरू जस्तै हामीले सबै चेन्ज गरिदियौँ, फ्याक्टर अफ प्रोडक्सनहरू पनि चेन्ज गरिदियौँ, सबै चिजहरू चेन्ज गरिदियौँ भने सप्लाईमा चाहिँ जुन रिलेसनसिप राखिरहेको थियो प्राइससँग त्यो रिलेसनसिप नराख्न सक्छ। ओके, अब हामी जान्छौँ supply schedule and supply curve. Supply schedule र सप्लाई कर्भ भन्नाले डिमान्डको जे थियो यसमा पनि त्यही नै हुन्छ। सप्लाई सेड्युल भन्नाले जुन यस्तो डाटा जसलाई चाहिँ हामी टेबुलर फर्मेटमा सेट गर्छौँ, कस्तो खालको डाटा भन्दा प्राइसको र सप्लाईको चाहिँ भेरियस कम्बिनेसन्स अफ डाटालाई चाहिँ हामी राख्छौँ भने त्यसलाई के भन्छौँ, सप्लाई सेड्युल भन्छौँ। भने सप्लाई कर्भहरू भनेको चाहिँ त्यही हामीले अहिले डिमान्डको बनाएको थियौँ, त्यस्तै हामीले चाहिँ त्यही टेबललाई चाहिँ हामीले एउटा ग्राफिकल रिप्रेजेन्टेसनमा प्रेजेन्ट गर्छौँ भने देखाउँछौँ भने चाहिँ त्यसलाई के भन्छौँ, सप्लाई कर्भ भनेर भन्ने गर्छौँ हो। अब upward sloping graph showing direct relationship between price and quantity supplied. हामीले अहिले डिमान्डमा चाहिँ डाउनवर्ड स्लोपिङ भनेको थियो भने अब यसमा के भन्छौँ, अपवर्ड स्लोपिङ भनेर भन्छौँ हैन। अर्को सप्लाई फङ्सन र इक्वेसन फङ्सन, सप्लाई फङ्सन भन्नाले सप्लाईसँग त्यसका फ्याक्टर डिटर्मिनान्टहरूको रिलेसनसिप देखाएको एउटा फङ्सनल रिलेसनसिप हो। अर्को सप्लाई इक्वेसन भनेको चाहिँ अहिले हामीले तपाईँले याद गर्नुभएको छ भने dx equal to A minus BPX गरेको थियौँ भने अब यसका के गर्छौँ, SX equal to A plus BPX गर्छौँ। SX equal to A plus BPX। A भनेको अटोनोमस सप्लाई, प्राइसमा हुने चेन्जेसको कारणले गर्दाखेरि यस्ता यतिसम्म चेन्जेस आउन सक्छ कि यतिसम्म फ्लक्चुएसन नआउन पनि सक्छ, यति चाहिँ कुनै पनि हालतमा हुन्छ सप्लाई चाहिँ हुन्छ, मान्छे त पुरै होल्ड गरेर त बस्दैन, प्राइसमा जति फ्लक्चुएसन आए पनि कुनै पर्टिकुलर अमाउन्ट मात्रै फ्लक्चुएसन गर्छ, सबै त फ्लक्चुएसन गर्दैन, सबैले नबेची त राख्दैन, कम्तीमा नि बेच्छ भन्ने जुन भयो भने त्यसलाई चाहिँ अटोनोमस सप्लाई भन्छौँ। त्यो भनेको के हो, ए हो। प्लस किन भन्छ, प्राइससँग सप्लाईको पोजिटिभ रिलेसनसिप भएर। अर्को हुन्छ बिपिएक्स भन्दाखेरि बी जुन राखेको छौँ त्यो भनेको स्लोप हो, डिमान्डमा जस्तो त्यस्तै स्लोप हो, त्यसले चाहिँ डिटरमाइन गर्छ कतिको स्लोपमा छ, कतिको रेस्पोन्सिभ छ प्राइससँग तपाईँको चाहिँ सप्लाई भन्ने कुरा अब अर्को च्याप्टरमा पनि हामी पढ्छौँ, इलास्टिसिटी अफ सप्लाईमा पनि पढ्न सक्छौँ। अब स्लोप भनेको चाहिँ बी हो है। सप्लाई एसएक्स भनेको supply of good X, PX भनेको प्राइस अफ एक्स, पिओ भनेको प्राइस अफ अदर गुड्स अथवा फ्याक्टर्सहरू, टी भनेको टेक्नोलोजी, जी भनेको गोल्स अफ the producer. यी चाहिँ सबै चिजहरूले सप्लाईलाई असर गर्छ भन्न खोजेको। अर्को चाहिँ movement and shift in supply curve. त्यही हामीले चाहिँ सप्लाई कर्भमा डिमान्ड कर्भमा जस्तो भनेको थियौँ, सेम कन्सेप्ट हो। मुभमेन्ट भन्ने बित्तिकै प्राइसमा आउने चेन्जेसको कारणले गर्दाखेरि एउटै तपाईँको कर्भमा तलमाथि फ्लक्चुएसन हुन्छ भने त्यसलाई मुभमेन्ट भन्छौँ। एक्सटेन्सन भनेको चाहिँ सप्लाई बढ्नु, कन्ट्र्याक्सन भनेको चाहिँ सप्लाई घट्नु, सिफ्ट भनेको चाहिँ अरू डिटर्मिनेन्टको कारणले गर्दा हुन्छ है, जस्तै इन्कम अथवा इन्कम त हुँदैन सप्लाईमा, फ्याक्टर प्रोडक्सनहरूको कम हुने होइन, अदर गुड्सहरूको चाहिँ प्राइसेसहरूमा फ्लक्चुएसन, त्यस्ता त्यस्तै गुड्स भयो भने चाहिँ हाम्रो चाहिँ के हुनसक्छ, सिफ्ट हुनसक्छ। नन प्राइस फ्याक्टर्सहरूको कारणले गर्दाखेरि एउटा सप्लाई कर्भबाट जम्प गरेर अर्को सप्लाई कर्भमा सिफ्ट हुन्छ भने हामी के भन्छौँ त्यसलाई सिफ्ट इन सप्लाई कर्भ भनेर भन्ने गर्छौँ। राइटवर्ड सिफ्ट, आफ्नो यथास्थानबाट दाहिनेपट्टि अथवा राइटवर्ड सिफ्ट भइरहेछ सप्लाई कर्भ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, राइटवर्ड सिफ्ट भन्छौँ, जसमा चाहिँ सप्लाई इन्क्रिज भएको हुन्छ। लेफ्टवर्ड सिफ्ट भयो भने सप्लाई चाहिँ डिक्रिज भएको हुन्छ। अर्को हामी कुरा गर्छौँ कि लास्ट यसमा भनेको टपिक मार्केट इक्विलिब्रियम भन्ने हो। मार्केट इक्विलिब्रियम भन्नाले जहाँ तपाईँले चाहिँ हामी एउटा फिगरको रूपमा हेरौँ न, मार्केट इक्विलिब्रियम के छ, the point where demand and supply curves intersect determining the equilibrium price and quantity. If demand भन्दा सप्लाई चाहिँ, डिमान्ड चाहिँ धेरै भयो, सप्लाई कम भयो भने चाहिँ के हुन्छ, प्राइसहरू बढ्छ। अनि त्यसपछि सप्लाई कम भइरहेछ, डिमान्ड चाहिँ धेरै भइरहेछ भने अनि यहाँ के हुन्छ, प्राइस फल हुन्छ। यसलाई चाहिँ सानो ग्राफिकल रिप्रेजेन्टेसन के अरे कर्भबाट हेरौँ है, उसलाई चाहिँ हामी कसरी डिमान्ड एन्ड सप्लाईलाई कर्भको रूपमा हेर्छौँ भन्ने कुरा। जस्तै यहाँ हेर्नुहोस् है त, यो भयो हाम्रो, यो प्राइस भयो, यो डिमान्ड भयो हो, अथवा यसलाई चाहिँ हामी सप्लाई पनि भन्न सक्छौँ। प्राइसमा तपाईँ के भइरहेको थियो, हाम्रो डिमान्ड के भइरहेको थियो, यसरी डाउनवर्ड स्लोपिङ भइरहेको थियो, सप्लाई के भइरहेको थियो, अपवर्ड स्लोपिङ भइरहेको थियो हो। अब यो बिचको पोइन्ट भनेको चाहिँ यो एउटा गिभन प्राइस, यो भनेको गिभन यहाँ ठ्याक्क उसमा हो है, फेरि तपाईँले यहाँ तलमाथि भन्नु होला, यहाँ छ है। यो चिज चाहिँ भनेको यो प्राइस वानमा, यो चाहिँ डिमान्ड एन्ड सप्लाई वानमा, यो चाहिँ के हो सप्लाई कर्भ, यो चाहिँ के हो डिमान्ड कर्भ। यो डिमान्ड कर्भ र सप्लाई कर्भ जहाँ मिट हुन्छ, इन्टरसेक्ट हुन्छ, जसको कारणले गर्दाखेरि एउटा प्राइस सेट हुन्छ, जसको कारणले गर्दा एउटा डिमान्ड र सप्लाई सेट हुन्छ भने त्यसलाई हामी के भन्छौँ, मार्केट इक्विलिब्रियम भनेर चाहिँ भन्छौँ। ओके, मार्केट इक्विलिब्रियम भन्छौँ। त्यस्तो चिजलाई के भन्ने छ, मार्केट इक्विलिब्रियम। अब मार्केट इक्विलिब्रियम भन्दाखेरि तपाईँको त्यो मार्केट इक्विलिब्रियममा प्राइस सेट हुन्छ, मार्केटले कति, मार्केटमा सप्लायरले कति सप्लाई गरिरहेको छ, कति प्राइसमा सप्लाई गरिरहेको छ, डिमान्ड कति भइरहेछ भन्दाखेरि एकदम पर्फेक्ट इक्विलिब्रियममा बस्नु, जति उत्पादन भइरहेको छ त्यति नै त्यहाँ मान्छेले माग गरिरहेको छन्, जति सप्लाई भइरहेछ त्यति मान्छेले खोजिरहेछन् भन्दाखेरि कतै पनि सरप्लस पनि छैन, डेफिसिट पनि छैन भने त्यस्तो अवस्थालाई हामी के भन्छौँ, मार्केट इक्विलिब्रियम भनेर भनेको छौँ है। अब च्याप्टर थर्डमा जानु पर्यो भने चाहिँ तपाईँ नेक्स्ट पेज गरेर पनि गर्न सकिन्छ, ब्याक टु च्याप्टर्स गरेर सबै च्याप्टरहरू हेरेर पनि गर्न सकिन्छ है। अब चाहिँ हामी च्याप्टर थर्डमा जान्छौँ। तपाईँहरूले अहिलेसम्म हाम्रो the tuition क्लासमालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचिहाल्ने, त्यसपछि हामी थर्ड च्याप्टर पढ्छौँ। ओके, अहिलेको लागि बाई बाई।